भनेपछि आगो नियन्त्रण गर्दै अनि मेयर साहब आउनुभयो, के छ भन्नुभयो, पाइपहरू सबै कन्डिसनमा छ सर, ओके छ, टेन्सन लिनु पर्दैन, जति आगो गएको छ भनेपछि मेयर साहब पनि जसले यहाँनिर चाहिँ फायर लाइन बनायो, आगोले निर्मम तरिकाले एक ठाउँबाट जसरी कि एउटा मृगलाई चाहिँ भनेको बुवासाहरूले ढुङ्गाहरू देख्नु, त्यो ढुङ्गाहरू झरिरहेको छ र पनि त्यो ढुङ्गाले लाग्यो भने हामी यहीँ परमधाम हुन्छौँ भन्ने पनि थाहा छ।
खुसी हुनुभयो। ओहो। चाहिँ धेरै पछि हामीले चाहिँ हाम्रो एकदम दाइलाई, एकदम सही, एकदम मेहनती दाइलाई चाहिँ आज हामी चट्टै यो श्रम संस्कृति पार्क यो आरा धरान प्रवेश गेटमा हामी ट्याक्क भेटेका छौँ र दाइसँग चाहिँ आज हामी कुराकानी छोटो मिठो।
र दर्शक महानुभाव, आज चाहिँ विशेष गरी यो श्रम संस्कृति पार्कमा माकुम दाई आइपुग्नु भएको छ। उहाँ एकदमै लामो समय जङ्गलमै बास, पानी बनाउँदै आगो मार्दै आएर अहिले चाहिँ हामी उहाँहरूसँगै जोडौँ।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु भन्नु पऱ्यो, तर थकान चाहिँ छ, जो
है थकान चाहिँ, यो थकान चाहिँ किन कसरी भयो भनिदिनुहोस् न।
ढाँट्नै मिल्दैन। जब चाहिँ भनेको कोका प्रोजेक्ट सुरु भयो त्यहाँदेखि नै तपाईँ हामी सबैजना आबद्ध भएकै मान्छेहरू हौँ।
हजुर।
त्यसमा भूमिका अलिकति फरक फरक रह्यो होला, त्यति मात्रै हो। र मेरो भूमिका चाहिँ कोका खानेपानी जो सप्लाई छ त्यो प्रोजेक्ट सुरु भएदेखि अहिलेसम्मको गतिविधिमा म लागेको छु। अब हेरौँ कति समयसम्म लाग्न सकिन्छ, त्यो ग्यारेन्टी लिन सकिँदैन, तर यसलाई निरन्तरता दिने पक्षमा मेरो कुनै पनि तपाईँको कुनै पनि अरू रहने छैन। म यसलाई निरन्तरता दिने पक्षमै छु समयले साथ दिएसम्म। र चाहिँ हाम्रो विगत केही दिनदेखि चाहिँ भनेको कोकाको पानी ठप्प अवरुद्ध भयो। हुन पनि चरम अहिलेको चाहिँ भनेको एउटा हाई क्राइसिस भन्नुपर्छ पानीको लागि।
हजुर।
यो चाहिँ धरानको मात्रै नभइकन देशभरिकै हो भन्नुपर्छ। धरानभन्दा बाहिरका छिमेकी नगरपालिका, गाउँपालिका अथवा उपमहानगरपालिकाहरूमा पनि यो समस्या देखिएको छ। तर फरक यति हो, धरानमा चाहिँ यो एउटा भनौँ न फन्डा बन्छ, चर्चामा आउँछ, बाहिरतिर आउँदैन, त्यति मात्रै हो। किनकि यसको दृष्टान्तहरू मैले अहिले भन्दिनँ, तर भन्नै पर्नेको समय आयो भने प्रमाणहरू सहित पनि दिन सकिन्छ।
हजुर।
र चाहिँ अब विशेष गरी कोकाको पाइपलाइन हामीले चाहिँ अन्डरग्राउन्ड नगरेको कारणले गर्दा, हामीले नभ्याएको नसकेको कारणले गर्दाखेरि सबैलाई सर्वविदित छ कि धरान उपमहानगरपालिकाभित्रमा अहिले कति कामहरू भएको छ भन्ने कुराहरू यहाँहरूले बुझिराख्नु भएको छ, शब्दमा वर्णन गर्नु जरुरी छैन। त्यसको आधारमा हामीले अन्डरग्राउन्ड गर्न सकेको थिएनौँ। अन्डरग्राउन्ड गर्न नसके पछाडि चाहिँ हामीलाई बरु पहिरोले पनि त्यति सताएको थिएन, पहिरो पनि चिप्लेर पाइपबाट गएको थियो, मतलब पाइप त्यतिको स्ट्रङ रहेछ भन्ने कुरा प्रमाणित मेरो लागि चाहिँ थियो।
हजुर।
र चाहिँ अब भनौँ न, अब यो रुखहरूले होइन, अथवा चाहिँ रुखहरू पल्टेर थिचेर पनि नपड्केको नफुटेको अथवा दोब्रेर पनि नचुटेकोहरू मैले थुप्रै ठाउँहरूबाट म आफैले पनि मेरो सामान्य भिडियोहरू बनाएर जनता समक्ष देख्ने जतिलाई मैले
हजुर।
हो एकदम,
देखाएको छु, त्यो मसँग छ। तर जब चाहिँ भनेको आगोको कुरा आउँछ, अग्नि भनेको गाह्रै चिज रहेछ।
हो एकदम,
जब उसले सुरु हुन्छ हाम्रो पाइपहरू चुपचाप लडिरहन्छ आगोले निर्मम तरिकाले एक ठाउँबाट, जसरी कि एउटा मृगलाई चाहिँ भनेको बुवासाहरूले जिउँदै खाए जस्तो खाइरहेको दृश्यहरू मैले प्रत्यक्ष रूपमा हर दिन देखेको छु। त्यही सन्दर्भमा चाहिँ भनेको हरेक दिन तपाईँको चाहिँ मैले रेकर्ड गरे अनुसार हाम्रो 8 ठाउँमा आगो लागेको दिनहरू छ।
ओहो है,
कुनै दिन 0 पनि छ, कुनै दिन 2टा 3टा 4टा 8 ठाउँसम्म पनि छ। 8 ठाउँ पनि त्यो यहाँ लाग्यो उ त्यहाँ, यहाँ होइन, 4 किलोमिटर पर एउटा, 6 किलोमिटर एउटा, 20 किलोमिटर एउटा।
ओहो
त्यसको दौडधुपका कारणले गर्दाखेरि हामीहरू रातों दिन त्यहाँ खटिरहेका छौँ।
पुरै,
फेरि आगो लागेको ती नजिकमा होइन, 1.5 घन्टासम्म जङ्गलको उकालो बाटो हिँड्नुपर्ने अथवा तेर्सो हिँड्नुपर्ने त्यो ठाउँहरूको त्यस्तो र आगो निभाउँदा र आफ्नो ज्यान पनि जोखिममा परेकोहरू त्यो कारणले गर्दाखेरि पनि म चाहिँ तपाईँहरूले अघि भन्नुभयो धेरै दिन देख्न पाइएन
ओहो हो पक्कै धेरै थाक्नु भएको हो।
हजुर।
होइन, त्यो कारणले पनि म नदेखिएको, म त्यहाँनिर लडेको थिएँ।
र त्यसै गरी आगोकै कुरा गर्दै गर्दा अब धेरै टाढा टाढामा आगो लागिरहेछ भन्नुभयो, बिच बिचमा एक घन्टाको दुरीबाट भन्नुभयो, जस्तै त्यो आगोहरू चाहिँ कि जङ्गलको बिच बिचमा लागेको हो?
त्यो चाहिँ तपाईँको के रहेछ भने अब हामीले ठ्याक्कै आगो लाग्ने बित्तिकै थाहा पाइँदैन, हामीलाई पनि सूचना आउनु पऱ्यो। अब हामीसँग त्यही त मैले भनिहालेँ, लगभग 43 किलोमिटर हाम्रो पाइप बिछ्याएर आएको छ। 43 किलोमिटरसम्म आँखाले देख्ने कुरो पनि भएन।
हो हो
एउटा चाहिँ भनेको यो ल्यान्डस्केप चाहिँ एक खालको तपाईँको चाहिँ समतल भएर गएको भने एउटा कुरो हुन्थ्यो होला। भौगोलिक आधारले गर्दाखेरि पल्लो डाँडाबाट पल्लो डाँडा देखिने सम्भावना पनि छैन।
हजुर।
त्यसले गर्दा हामीलाई के सूचना आउनुपर्छ, के हामी पुग्नुपर्छ होइन। त्यो कतिपय ठाउँमा चाहिँ 3 दिनदेखि आगो लागेको हो भनेर भन्ने मान्छेहरू छन् होइन, 3 दिनदेखि लागेर हाम्रो पाइपहरू खाएको अवस्थाहरू।
हजुर।
ओहो
तर एउटा चाहिँ के भन्दाखेरि खुसी मान्ने पर्ने कुरा चाहिँ तत्कालीन अवस्थामा हामीले पाइपहरू पुर्न नसके पछाडि एउटा फर्स्ट एड भन्छ होइन, पहिलो प्राथमिक उपचार भनौँ न, फर्स्ट एडको रूपमा चाहिँ हाम्रा मेयर साहबले चाहिँ फायर लेन गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो,
हजुर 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 हजुर
हो।
हामीले फायर लेन गरेका थियौँ। त्यो फायर लेनको कारणले गर्दाखेरि चाहिँ हाम्रो पाइपहरू पूर्ण रूपमा जल्न पाएनन्। जहाँ कि ठुला रुखहरू छन् र चाहिँ भनेको हावाहरूले चाहिँ डाँडाबाट बढारेर पत्करहरू फेरि लिएर थुपारेको
हजुर
हो।
ठाउँहरू छ पाइपमा, त्यस्तो ठाउँमा चाहिँ हाम्रो आंशिक रूपमा क्षति भएको, पूर्ण रूपमा क्षति भएको होइन।
ओहो।
मतलब कतिपय ठाउँमा यो पनि होला आगोले खायो भन्ने बित्तिकै 43 किलोमिटर खायो भन्ने होइन।
ओहो।
हाम्रो चाहिँ तपाईँको चाहिँ भन्नुहुन्छ भने एउटा डाँडामा एउटा पाइप आधा जस्तो खाएको छ, कुनैमा अलिकति खाएको छ, कुनै ठाउँमा अलिकति खाँदा खाँदा खाँदै त्यो चाहिँ अब पाइप चाहिँ तपाईँको चाहिँ त्यो पग्लिए पछाडि हाम्रो पानीको प्रेसर त अत्याधिक छ होइन।
ओहो। ओहो। ओहो।
मैले भिडियोहरू पनि देखाएको छु जहाँ कि हामीले पानी थुन्न सकेका छैनौँ क्या, हातै चाहिँ नि काटिदिने खालको, ज्यान मार्ने खालको।
हो, हो, पक्कै
हामीले चाहिँ यो सानो पुवाल त हो टालिहाल्छौँ नि, यसरी फ्लानसेट हाल्न सक्छौँ अथवा त्यहाँ चाहिँ भनेको हामीले कप्लिङ हाल्न सक्छौँ भनेको ठाउँमा हामी फर्केर आएको छौँ। पानीको त्यत्रो साह्रो ताकत छ।
हो,
त्यसो भएको कारणले गर्दा जब सामान्य आगोले चाहिँ पाइपलाई चाहिँ अलिकति तपाईँको गिल्लो बनाएपछि, नरम बनाएपछि त्यो चाहिँ पपअप भएर भनौँ न चुइगम हामीले पड्काए जस्तो भएर
हो। ओ ओ
हजुर
बङ्गै त निस्केकोहरू धेरै हो कि घटना, त्यस्तोहरू घटनाहरू छ।
ए हो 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 हो।
अनि त्यस्तो ठाउँहरूमा पनि हामीले करेक्सन त गर्नु पऱ्यो, काट्नै पऱ्यो, काट्नलाई पानी अवरोध गर्नै पऱ्यो, अनि फेरि अर्को ठाउँमा त्यो हुन्छ।
पऱ्यो।
त्यसले गर्दाखेरि हामीले चाहिँ भनेको 7 ठाउँसम्म पनि होइन आगोहरू त्यसरी एक दिनमा निभाएको घटनाहरू छ। त्यसले गर्दा नि हामीहरू रातो दिन लागेर अहिले बस्यो धेरै लामो समय।
हो, तपाईँहरू त राति पनि बस्नुभयो नि उतै, धेरै रात बस्नु।
मेयर साहब आफै पनि हुन त मेयर साहब आफै अगाडि नबढेदेखि त हामी जाबहरू त के एउटा डाँडामा कुस्ती खेल्यो थाकेर सकियो भन्ने आउँथ्यौँ होला।
हो,
तर उहाँ चाहिँ आफ्नै स्ट्यामिनाले हिँडिरहँदाखेरि उहाँ त हिँड्नु भएको छ भने हामी उहाँको सिद्धान्त फलो गर्ने मान्छे, यो देश र यो राष्ट्रको लागि, यो धरानको लागि र जनताको लागि लाग्नु भएको छ भने हामी किन लाग्नु त?
हजुर।
इतिहासको कालखण्डमा सम्झोस् नसम्झोस् कसैले, तर हाम्रो पनि एउटा दायित्व हो भन्ने महसुस भएर हामी हिँडेका, त्यो स्ट्यामिनाले हिँडेका हौँ। त्यो भएर चाहिँ निकै दिन नआएको, आज आउँदाखेरि यहाँको पर्यावरणहरू वातावरण हेर्दाखेरि यी फुलहरू पनि निकै खिलखिलाउन थालेका रहेछन्, फुलहरू पनि मजाले फुलिसकेका रहेछन्।
निकै दिन भइएन देखिएन। भनेपछि तपाईँ कति पछि आउनुभयो यो ठाउँमा?
म यहाँ लगभग 11 दिन भएछ नआएको, दिल्ली आउँथेँ म होइन।
11 दिन है। 11 दिन नआउँदा पनि कतै धेरै वर्षै भयो जस्तो हामीलाई चाहिँ लाग्यो क्या एकदम।
हो बिल्कुल बिल्कुल। आज म यहाँ आउँदाखेरि चाहिँ म विदेशमा गएर छुट्टीमा आएको जस्तो महसुस भइरहेको छ।
ओहो, हजुर।
ओहो, 11 दिनपछि आउँदा चाहिँ
र
हजुर, म यहाँ मौनाथ क्षेत्रतिर गएँ र आराधनसम्म पुगेँ।
दाइ कहाँसम्म जानुभयो यहाँ?
त्यहाँबाट चाहिँ अब म यता एसटिभीहरू हेर्छु अलिकति अनि फर्किन्छु।
के कति परिवर्तन देख्नुभयो आरा धरानसम्म?
थुप्रै परिवर्तन भयो तपाईँको। किन भन्दा 10 दिनभित्रमा तपाईँको यहाँ हेर्नु न, यो बिरुवाहरू अस्ति अलिक सानो थियो, अहिले तपाईँको कतिवटा चाहिँ यसले मुना हानेर कति माथि
हजुर
हो ओहो
निस्केर छ आँपहरू सबै है।
हजुर हजुर।
पक्कै पक्कै।
त्यो हेर्दाखेरि अनि हरियालीहरू धेरै बढेको मैले महसुस गरेँ। यी सबै तपाईँ हाम्रो योगदान, तपाईँ हाम्रो चाहिँ काम, तपाईँ हाम्रो एउटा चाहिँ निष्ठाका तरिकाले काम गरेका अथवा हजारौँ श्रमदाताहरूले अथवा हजारौँ डोनेटहरूले चाहिँ एउटा देखेको एउटा सपना, मेयरले सपना देख्नुभयो, त्यो सपनालाई साकार पार्न लागि चाहिँ हामी सबैजना लाग्यौँ।
हो।
यो सबैको कारणले गर्दा आज यो ठाउँहरू यस्तो बन्दै गएको अवस्था छ। यो देख्दाखेरि म आफैलाई पनि थकान भएको, भोक लागेको, भोक प्यासहरू सबै मेटिने गर्दछ। म मात्रै होइन, यहाँ जसले परिश्रम गर्नुभएको छ, जसले सकारात्मक सोच राखेर यो ठाउँलाई हेर्नु भएको छ, सबैलाई सायद भोक प्यास मर्छ होला, यसमा दुई मत छैन लाग्छ मलाई।
है।
र त्यसै गरी तपाईँहरू अब होइन एकदमै आज चाहिँ अब डढेलोबाट चाहिँ होइन तपाईँहरू चुनौतीमा होइन चुनौती काम गरेर एकदम होइन त्यहाँ लडेर जुझेर होइन एकदमै साकार भएर तपाईँहरू सफल भएर आउनुभएको छ र पानी आजबाट धरानमा आउनु सुरु भयो कोकाको पानी भनेर पनि जानकारी अघि दिनुभयो। र त्यसै गरी तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यहाँ खट्ने चाहिँ दाइ, तपाईँहरू त्यो जङ्गलमा आगो निभाउने पाइपहरू जोड्ने काममा चाहिँ?
यस्तो छ, हाम्रो पर्टिकुलरली यतिजना भनेर मोबिलाइज गरेको त हुने कुरो भएन, जसमा अब त्यहाँ मै हुँ।
हजुर
हो।
र त्यस पछाडि चाहिँ हाम्रो कन्ट्याक्टमा जति हाम्रा भोलिन्टियरहरू, श्रमदाताहरू हुनुहुन्छ, खबर पुगेको जति र भ्याउने जति आउनुहुन्छ, त्यसमा दुई मत छैन।
हो है।
मेयर साहब पनि आफ्नो अफिसको काम नभएदेखि उहाँ 24 घन्टा हामीसँगै हुनुहुन्थ्यो।
हो हो
तर एउटा के छ भन्दाखेरि उहाँ अफिस भ्याउनुपर्छ फर्स्ट प्रायोरिटी, सेकेन्डमा त्यहाँ हो, तर उहाँ पनि आइरहनु भएको छ। र कहिलेकाहीँ म एक्लैले पनि निभाएँ आगोहरू, कहिले 30-35 जनामा पनि निभाइयो आगोहरू, कहिले नसकेर पाइपलाइनको पत्थर सोहेर मात्रै पनि पाइप बचाएर रमिता हेरेकोहरू पनि मैले भिडियोहरू हालेको छु।
हो है। ओहो है।
त्यो चाहिँ it's depends on the situation भने जस्तो सिचुएसनमा डिपेन्ड्स गर्ने कुराहरू भयो होइन। त्यो तरिकाहरूले चाहिँ भनेको के अरे कामहरू गर्यो। तर कतिपय ठाउँमा चाहिँ तपाईँको जस्तै मान्नु झन्डी भिरमा
हजुर
ओहो हो एकदम।
आफैमा भिड खतरनाक छ होइन, बाहुने भिरमा
हजुर
हो
अब पाइपमा लागेको पाइप खायो कि भनेर त्यहाँ जाँदाखेरि आगोले खाएर समात्ने के के भएको सानसानो बुटा पनि खेतैमा गइसकेको छ।
हो छैन।
अनि आगोको धुवाँ र लप्काहरू छ।
हो
अनि त्यहाँ चाहिँ जाँदाखेरि कस्तो भन्दाखेरि आज म सिधिन्छु कि जस्तो हुने, कसैले नभेट्ने हो कि जस्तो पनि हुने होइन।
हो, त्यस्तो महसुस पनि हुने है। आहा।
र त्यसै गरी तपाईँको त्यो झन्डीभिरको उतापट्टि हामी त यता आगो निभाइरहेको थियौँ, यता तपाईँको चाहिँ खोरियामा। फेरि उहाँबाट पनि खबर आएपछि उहाँ त झन् निर्मम भयो आगो भनेपछि अब बाटो खोज्दै हिँड्ने कुरो भएन, आगो हेऱ्यो त्यहीँबाट सुरु भयो।
ओहो।
दौड्यो।
जाँदा फर्स्टमा चाहिँ भनेको म र मेरो एउटा भदैकेटो छ जलन राई भन्ने, हामी दुईजना निस्क्यौँ र मेयर साहबहरू पनि पछिबाट आउँदै हुनुहुन्थ्यो।
ओहो। ओहो।
हामी उकालो चढ्ने माथि ढुङ्गा झर्ने हो कि भन्ने, ढुङ्गाहरू उत्तिकै झरिरहेको थियो त्यो भिरमा चाहिँ।
ओ डर। ओहो।
बाटोमा अहिले पनि सायद सफा गरेको छैन, ढुङ्गाहरू देख्नु, त्यो ढुङ्गाहरू झरिरहेको छ र पनि त्यो ढुङ्गाले लाग्यो भने हामी यहीँ परमधाम हुन्छौँ भन्ने पनि थाहा छ।
हो। ओहो।
तर पनि के छ भने होइन बढ्नुपर्छ भन्ने छ क्या, मूर्ख तरिकाले त्यो घटनाहरू भयो।
थाहा छ र पनि। ओहो।
पाइपलाई जोगाउनु छ।
जोगाउनुलाई। अनि हामी पाइपलाई जोगाउनु के छ भने मैले बारम्बार भनेको थिएँ कि त्यो पाइप भनेको पानीको पाइप मात्रै होइन, त्यो संसारभरिको मानिसहरूको एउटा आस्थाको केन्द्रबिन्दु र एउटा उहाँहरूको चाहिँ आस्थाको एउटा चाहिँ आस्थाको दियो पनि हो र एउटा उदाहरणको सबैभन्दा उत्तम सर्वश्रेष्ठ एउटा कहानी पनि हो भन्ने लाग्छ।
हो। हो। ओहो। हो। हो।
अन्तखेरि निस्किरहँदाखेरि चाहिँ जति निस्को जति निस्को पसिनाले खलक्क भिज्नु, पानी पनि छैन केही पनि छैन है, भोक प्यास त्यतिकै लागिरहेको छ, तर ती सबै कुराहरूले बिर्सिनै पऱ्यो।
अह, अह, अह। उहुँ।
माथि निस्किँदाखेरि धुवाँ कालो मुस्लो छ, जति निस्क्यो आगो त हामीले तल छोड्दै आयौँ होइन। माथि निस्किँदाखेरि चाहिँ तपाईँ के भन्दाखेरि तलको धुवाँको मुस्लोहरू र आगोको लप्काहरू आउँदाखेरि चाहिँ उकालोमा स्वास फेमस छ एकातिर, त्यो सास फेर्नको लागि गाह्रो हुँदाखेरि चाहिँ मान्छेहरू त यसरी मर्दो रहेछ, हामी पनि यहीँ घुट्लो जाने हो कि भन्ने भयो।
ओहो। गाह्रो, ओहो हो भन्ने कुरो हो। भने पनि लाग्यो।
त्यही पनि कपडाहरूले मुख छोप्दै छोप्दै माथि निस्किनु।
ओहो।
तर त्यहाँ चाहिँ thank God mayor साहब पनि अत्यधिक खुसी हुनुभयो त्यहाँ निस्किएपछि। मलाई चाहिँ फेरि अर्को चिन्ता के हो भने मेयर साहब तर्फबाट निस्किँदै हुनुहुन्छ, कतै यो आगोमा पर्ने हो कि होइन, अथवा चाहिँ त्यो सफोकेसन भन्छ नि, के भन्छ निसासी होइन,
ओहो, पिर अर्को त्यो
निस्सास्यो।
हेर नि त, अक्सिजन कम भएर हो।
त्यो हुने हो कि।
ओहो।
अनि म चाहिँ अगाडि निस्केको म र मेरो भदै केटो जलन, अनि चाहिँ तिम्रो त नाम पनि जलन, जलेकै ठाउँमा आउँदैछौँ, तिमी चाहिँ अलिक परबाट निस्क, म यताबाट निस्किँदैछु, तिमी उताको पाइपबाट म यताको, तर आगोबाट चाहिँ बच है, र तिमी आगोभन्दा माथि निस्केपछि त्यो खरबारी चढेर निस्क्यो भने तिमीलाई जलाउँछ, बी केयरफुल एकदम भन्दै म कराउँदै कराउँदै निस्केँ क्या।
ओहो। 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 ओहो।
निस्किसके पछाडि माथि निस्के पछाडि फायर लाइनमा हाम्रो जो पहिले गरेको थियो, फायर लाइनले गर्दाखेरि पाइप कुनै पनि नपुगिरहेको क्या त्यो भिरमा।
ओहो है।
ओहो।
त्यहाँ त्यो एउटा पाइप त हाम्रो 7,500 पर्छ एउटा टुक्रा,
हो।
हजुर।
त्यो पाइप त्यहाँ निकाल्नको लागि फेरि यो भनेको कसको बिहे देखिन्छ भने त्यस्तै हुने थियो।
ओ पक्कै पक्कै।
अनि ठ्याक्क माथि निस्केपछि मैले पहिले भदैकेटलाई उता पठाएँ पुरो, म यता गएँ, पाइपहरू सही सलामत।
ओहो। ओहो।
अनि चाहिँ हामीले चाहिँ भनेको आगो नियन्त्रण गर्न फायर लाइन गर्दै आगो हानेर निभ्दैन, फायर लाइन सट्ट नजिकबाट गरेपछि बाटो जस्तो बनाएपछि आगोले बाटो काट्दैन भन्छ क्या,
हजुर। हजुर।
हो।
हावाहुरी छैन भने त्यो बनाएपछि आगो नियन्त्रण गर्दै। अनि मेयर साहब आउनुभयो, के छ भन्नुभयो, पाइपहरू सबै कन्डिसनमा छ सर, ओके छ, टेन्सन लिनु पर्दैन, जति आगो गएको छ भनेपछि मेयर साहब पनि जसले यहाँनिर चाहिँ फायर लाइन बनायो तिनीहरूलाई धेरै धन्यवाद भन्नुभयो उहाँले होइन।
खुसी हुनुभयो। ओहो है।
अनि हामी पनि कस्तो भन्दाखेरि अब पाइपहरू त्यो भिरमा चाहिँ त्यसरी चाहिँ सबै सही सलामत हुँदाखेरि त हामी पनि कस्तो भन्दाखेरि एउटा युद्धै जितेको जस्तो भयो क्या।
ओ ओ पक्कै पक्कै।
अनि त्यहाँबाट चाहिँ त्यो पाइपहरूको आगोहरू सबै निभाइसक्यौँ, मर्नै गरी निभाएर चाहिँ त्यहाँबाट अनि हामी ओह्रालो झऱ्यौँ र आयौँ।
र त्यसै गरी अब त्यो ठाउँमा आगो लाग्दाखेरि चाहिँ लगभग अहिलेसम्ममा चाहिँ पाइपहरू कतिवटा क्षति भएको थियो दाइ, अन्दाजी अहिलेसम्ममा चाहिँ?
हाम्रो अब जस्तै पहिले बान्द्रे चौरीको मुनि को जो भिरमा चाहिँ हाम्रो त्यहाँनिर जम्मा जम्मी 105वटा पाइप खत्तम भएको थियो होइन।
हो, पहिल्यै हो।
त्यो नै सबैभन्दा ठुलो हाम्रो क्षति हो होइन।
हो।
त्यति बेला हामीले फायर लाइन त्यहाँ गरेका थिएनौँ,
हो।
हजुर।
फायर लाइन गर्न सुरु गरेका थियौँ तर त्यहाँ पुगेका थिएनौँ। त्यस पछाडि हामीले चाहिँ मेसिभ रूपमा चाहिँ मेयर साहबको निर्देशनमा फायर लाइनको लागि हामीले काम सुरु गऱ्यौँ। सुरु गरेपछि फायर लाइन सबै कम्प्लिट भएको थियो। र पछिल्लो समयमा चाहिँ के भइदियो भने जहाँ जहाँ तपाईँको भोर्ला हुन्छ, त्यो भर्ला भन्छ होइन, घुमहरू बनाइदियो पाहाडमा, त्यो चाहिँ भर दिने, जस्तै भिर पाखामा पनि त्यसको डोरीबाट चाहिँ समातेर पार गर्न सक्ने त्यो भर दिने भने भर्ला भनेर छ।
हो। हो। हो पक्कै एकदम। हो पक्कै। ओहो
हजुर।
तर पाइपलाइनले चाहिँ भर्ला होइन अभर्ला हो क्या, अभर पार्ने।
है। ओहो है।
अब सफा गरेर गयो, त्यो चाहिँ के रहेछ भने तपाईँको यो सिसिरियममा झरिसक्ने अरू रुखहरू हुन्छ, त्यो चाहिँ झरिरहने कन्टिन्युटी हुन्छ
अँ। अँ। एहे। झरिराख्ने।
निरन्तर।
निरन्तर।
ओहो।
अनि त्यो चाहिँ तपाईँको झरेर थुप्रेपछि हामी त मख पऱ्यो नि त अब फायर लाइन छ भनेर।
अँ।
हजुर।
तर त्यस्तो ठाउँमा चाहिँ भर्ला र भलायो पात पनि ठुल्ठुलो, त्यो छपक्क झरे पछाडि चाहिँ आगो पछि लागेपछि आगोले त्यो खाँदै खाँदै आएपछि पाइपमा आइसकेपछि त्यसको चाहिँ फेरि डाङ्लाहरू पनि झर्दो रहेछ,
हजुर।
हो, डाक्टर हुन्छ।
त्यसको फलहरू पनि बाँकी रहेको हावाले झर्दो रहेछ, यति कडा दाउरा हुँदो रहेछ फेरि।
हो हो।
त्यो भएपछि चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले के त भने आएर पाइपले त्यहाँ खान थालेपछि अनि ब्लास्ट भएको समस्याहरू धेरै देखियो।
हो, पक्कै पक्कै।
अनि त्यसको कारणले गर्दाखेरि हामीले अहिलेसम्म मैले भने 7 ठाउँमा 8 ठाउँमा दैनिक रूपमा लागेको ठाउँहरूमा धेरै ठाउँमा बस्यो, तर आंशिक केही ठाउँमा चाहिँ भनेको आंशिक रूपमा खाएको, कुनै ठाउँमा एउटा पाइप ड्यामेज भएको, कुनैमा एउटा पाइपको 1 फुट जति ड्यामेज भएको, तर एकै फुट ड्यामेज भए पनि त्यो ठाउँमा त हामी त काट्न पुग्नु पऱ्यो,
हो। हो, ओहो ओहो। त्यो त अब पऱ्यो।
हजुर।
मेसिन लानु पऱ्यो, मेन पावर लानु पऱ्यो, पानी बन्द गर्नु पऱ्यो होइन। अनि यहाँ गएर फेरि अर्को ठाउँमा फेरि त्यस्तै छ भनेको 1 फुट खाइदिएको छ भन्छ, एक ठाउँमा चाहिँ भनेको अलिकति दुलो परेको छ भन्छ। त्यसले गर्दा चाहिँ हामीलाई त्यो फेरि टाल्न ठुलो कुरा त हुँदैन थियो, झ्यापै गइन्थ्यो, तर कहाँ हो भन्ने थाहा हुँदैन।
थाहै हुँदैन है।
43 किलोमिटरमा मोबिलाइज हुनु पऱ्यो, हरेक डाँडाबाट स्टाफ जानु पऱ्यो, खोज्नु पऱ्यो, यता गर्नु पऱ्यो होइन।
हो हो। है, चुनौती।
तर एनिवे हामीले सठिक समयमा छिटो छिटो नै करेक्सन गरेका छौँ र सप्लाई गरिरहेको छौँ।
छिटै काम सक्नुभयो।
हामी यो मानेमा सजग छौँ कि कोकाबाट लिएको पानी चाहिँ निरन्तरमा 24 घन्टा 24/7 हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। जसले जे भने पनि त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने एउटा त्यो स्पिरिटका साथमा हामीहरू गरिरहेको छौँ। र चाहिँ अब हिजो बेलुका नै पानी त झरेको, तर हिजो बेलुका झरे पनि मेयर साहबहरूसँग हामी हेऱ्यौँ राति अब 7 बजे सानो झरिरहेको छ।
हजुर। हजुर, साँझको समयमा।
अनि हामीलाई थाहा छ त्यो पनि के कस्तो भन्दाखेरि हाम्रो जुन चाहिँ त्यो कोकाको पानी हो त्यो पूर्ण रूपमा आएको पानी यो होइन भन्ने जानकारी थियो। तर अब राति फेरि अब कता जाने होइन रख्यो र बिहानै फेरि मेयर साहबलाई एकदम चिन्तित हुनुहुन्छ, माकुमजी के गर्ने के गर्ने के गर्ने, अनि अब के गर्ने त, राति त लाचार भइन्छ होइन।
हजुर।
पक्कै।
हजुर।
त्यो पनि बिहान म सबैले भनेर बिहानै गरेर छोडेर अनि चाहिँ हामी पानी सञ्चालन गरेर आयौँ। मेयर साहबहरू फेरि फायर लाइनमा जाँदै हुनुहुन्थ्यो।
भनेपछि पानी आज अब आयो मजाले।
त्यसरी चाहिँ चलिरहेको छ, हजुर आइरहेको छ।
र त्यसै गरी अब अहिले पानीको एकदमै अहङ्कार धरानमा, आकाशबाट पानी परेको छैन, धरतीमा भएको पानी सुकिसक्यो। त्यही माथि कोकाबाट ल्याएको पानी अब पाइप जलाएर डढेलो लाएर जङ्गलमा होइन, पाइप डलेर क्षति। र तपाईँहरू चाहिँ अब मेयर साहब तपाईँहरू दिनदिनै जाने आगो निभाउने र दिनदिनै उता आगो लाउने, धरानमा चाहिँ दिनदिनै घरमा पानी आएन भनेर सबै धरान जनताहरू रिसाउने, यसमा चाहिँ के छ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? यसरी तपाईँहरू त दुःख गरिरहनु भएको छ नि त।
अब यस्तो छ, अब धरानी जनताहरूको आक्रोश हुनु पनि ठिकै होला होइन। अब जसले जति देख्छ उसले त्यति नै भन्ने हो। हामीले चाहिँ मिटर राखेका छौँ, पानी आउनुपर्छ भन्ने धारणा हो होइन।
हो।
अब के छ भन्दाखेरि आम उपभोक्तालाई म मिटर राख्छु पानी चाहियो भन्ने मात्रै हो होइन। तर पानी कहाँबाट आउँछ कसरी हुन्छ भन्ने कुराको ज्ञान नहुन सक्छ, त्यो जरुरी
ए हो।
हजुर। हजुर।
पनि नहोला होइन। अब तर विशेष गरी पानीको स्रोतहरू के छन् कसो छन् भन्ने कुरा चाहिँ नेतृत्व पङ्क्तिहरूले हेर्ने कुरा हो। नेतृत्व पङ्क्ति भन्नाले चाहिँ स्थानीय सरकार मात्रै होइन क्या,
हजुर।
हो, पक्कै पक्कै।
हाम्रोमा चाहिँ भनेको तपाईँको प्रदेश छ, केन्द्र छ। अब तपाईँको भनौँ न यो हाम्रो चाहिँ एउटा स्थानीय सरकार मात्रै प्रमुख हो भने सबै कुराहरू अधिकार त हुँदैन नि त, छ त।
हो हो पक्कै।
अधिकारहरू चाहिँ होल्ड गरेर राख्ने भनेको हाम्रो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार हो होइन। कि चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले भनिदिनु पऱ्यो, स्थानीय सरकार नै त्यहाँको चाहिँ कार्यकारी हो, सबै कुरा जिम्मेवारी लिने हो, हामीबाट न दिनु छ न लिनु छ भन्दै एउटा कुरा। त्यसो भएको कारणले गर्दाखेरि सबै कुराहरू प्रक्रिया भनेको चाहिँ परको क्रिया गर्दा गर्दै चाहिँ क्रियाकलाप गर्दा गर्दै चाहिँ भनेको समय सकिन्छ। अब बढ्दो जनघनत्व होइन र चाहिँ बढ्दो सहरीकरणको तीव्रता र घरहरूको विस्तार र पानीको डिमान्ड चाहिँ हाई हुँदै गएपछि त्यो स्कार्सिटी हुनु ठुलो कुरा भएन। त्यसका लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ भनेको राष्ट्रिय बजेटहरू चाहिन्छ। राष्ट्रिय बजेटहरू कसले दिने हो त? तपाईँले दिने र मैले दिने हो र? होइन नि त। त्यो भनेको चाहिँ भनेको प्रदेश सरकार अथवा माथिल्लो सङ्घीय सरकारले हेर्ने कुरा हो। आज धरानी जनताहरूको घरमा पानी किन आएन भन्ने कुरा तपाईँलाई गाली गरेर मलाई गाली गरेर तपाईँले कुटेर मलाई कुटेर आउने होइन क्या। हामीलाई कुट्दा काट्दा खुन आउने हो, पानी आउँदैन। लेखेर राख्नुहोस्। हामीले भएका सरकार र हामीले बनाएका चाहिँ भनेको भनौँ न मन्त्रीमण्डल अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ भनेको हामीले केन्द्रमा पठाएका मान्छेहरूले कतिको काम गरे अथवा राष्ट्रिय रूपमा चाहिँ कतिको बजेटहरू निर्माण गर्न सके भन्ने कुरा हो क्या, हो किन? अब तिनीहरूसँग हामीले पठाएका मान्छेहरूसँग एउटा भिजन छैन र मिसन छैन र यही गर्छु भन्ने छैन भने जनताले तिनलाई पनि त भन्न पर्यो। हामीले भोट हालेर हामीले जिताएर पठाएका मान्छेहरू यहाँका तलका पिउसोभन्दा मेयर त के हो र, एउटा पिउसो हो होइन, त्यो पिउसोभन्दा अलिक माथिको चाहिँ प्रदेश सरकार, त्योभन्दा माथि गएको चाहिँ के भन्छ राजा भनेको त माथिको।
हो। हो।
हजुर।
अब राजाले हेरेन भने एउटा पिउसोले गाली गरेर के काम छ त? पिउसोले त पिउसोको पावर प्रयोग गर्ने हो नि, राजाको पावर। त्यसले गर्दा हामीले बुझ्नुपर्ने त्यो कुरा के भन्दाखेरि जनताले चाहिँ पिउसोले पिउसोको अधिकार प्रयोग गर्यो, पावर प्रयोग गर्यो, तर पिउसोभन्दा राजा सङ्घ चाहिँ सङ्घीयता चाहिँ सङ्घीय सरकार चाहिँ राजा हो भन्ने कुरा चाहिँ यति विवेक चाहिँ लाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ है। अहिलेको जमाना लाटो कोही पनि छैन। अहिले कसैले यहाँ के भनौँ त, मलाई लाटो सम्झेछ, म पनि पावर भएको मान्छे हो, ठाँठो, मैले पनि दुई चारवटा गुन्डो चिनेको छु, दुई चारवटा भनेको राजनीतिक कर्मी चिनेको छु भनेर एकैछिनमा तपाईँको तनाव दिन्छ।
हो।
तर राजा भनेको सङ्घीय सरकार हो, त्यहाँ यो पिउसोलाई जिताउने हामी हो, त्यो पिउसोभन्दा माथिको राजालाई जिताउने पनि हामी हो भन्ने नैतिकता र हिम्मत अथवा त्यतिको उनीहरूसँग दम अथवा त्यतिको चाहिँ उनीहरूसँग नैतिकता र त्यतिको शिक्षा चाहिँ छ कि छैन पनि त्यो चाहिँ अब भन्न सकिँदैन।
र त्यसै गरी दाइ हजुर, अब तपाईँ बिजी र व्यस्त हुँदै पनि तपाईँको समय हामीले थोरै लिइरहेका छौँ र विशेष जानकारी हामीले लिने कोसिस गरिरहेका छौँ। र अब कोकामै हामी फेरि थोरै जोडिन चाहन्छौँ। यो कोकाको पाइपहरू अब फेरि पनि त यो वर्ष त तपाईँहरूले अब अहिले त होइन धेरै चुनौती बावजुद पनि तपाईँहरूले सफल भएर आउनुभयो, डढेलोलाई निभाउँदै होइन पाइपहरू अरू जोइन गर्दै आउनुभएको छ। फेरि पनि अब आउने वर्षमा पनि यस्तै होला, के छ तपाईँहरूको दीर्घकालीन चाहिँ के सोच्नु भएको छ? अब यसलाई चाहिँ अब यस्तो नहोस् भनेर चाहिँ यसको के छ तपाईँहरूको चाहिँ आउने योजनाहरू चाहिँ?
मानव सभ्यताको सुरुवात र मानवहरूले गरेको आविष्कार र त्यसले देखाएका चमत्कारहरू इतिहासको कालखण्डमा सङ्कलित हुँदै परिमार्जित हुँदै आएको कुरा हो। कोका पनि एउटा ऐतिहासिक काममा पहिलोपल्ट त्यहाँबाट पानी ल्याइएको।
हो।
त्यस कारणले गर्दाखेरि यसमा अहिले अचम्म मान्नुपर्ने र आत्तिनुपर्ने छैन। राइट दाजुभाइले, राइट ब्रदर्सले आकाशमा फलाम उडाउँछु भन्दाखेरि मान्छेले खिसीटुरी गर्थे। गौतम बुद्धले घर त्याग गरेर जाँदाखेरि बाउलाई पागल भन्ने मान्छेहरू थिए। मेरो भनेको मतलब कोकाको पानीको लागि हामी अहिले अभ्यासमा छौँ, कोर्समा छौँ, एक्जाम दिन अझै धेरै बाँकी छ होइन।
हो। अभ्यासमा। हो, पक्कै।
त्यसले गर्दाखेरि यी हामीले गर्दै गरेको कोर्सहरूमा हामीले पाएका बाधा अर्चना अब्स्टेकलहरूलाई सबैजना मिलेर समाधान गर्नुपर्छ क्या। धारे हात गरेर त्यो फलाना फलाना भन्दै उफ्रेर खुकुरी उचालेर बन्चरो उचालेर मार्छु काट्छु भनेर हुनेवाला केही पनि छैन।
हो, पक्कै पक्कै।
यो ठाउँ बनाउने भनेको तपाईँ हामी सबैले हो क्या। त्यो तेलले लिएको काम हो, हाम्रो होइन, नेभर। यो देश सकिन्छ त मेरो मात्रै सकिने, तपाईँको पनि सकिने हो होइन। त्यसले गर्दा सबैको जिम्मेवारी हुनु जरुरी छ, नम्बर एक होइन। अब नम्बर दुईमा चाहिँ हामीले सिक सिक्दै गएको छौँ। अब हामीले यसलाई एउटा स्टेबल बनाउनको लागि कस्तो खालका चाहिँ गतिविधि गर्नुपर्छ, कस्तो खालका नीति नियम बनाउनुपर्छ र त्यसमा कसको हात हुनुपर्छ, कसको चाहिँ भनेको सहयोग हुनुपर्छ भन्ने प्रमुख एउटा कन्डिसन बन्न जान्छ क्या। त्यसले गर्दाखेरि अब यसले सिकाएका सिकहरूबाट हामीले अब चाहिँ भनेको पाइपलाइनलाई सक्ने ठाउँहरूमा अन्डरग्राउन्ड गर्ने, यसको लाइफ पनि बढ्छ र यसलाई चाहिँ भनेको अरू छेदनहरूबाट पनि बच्छ, काट्नेहरूबाट पनि बच्छ, जल्नेबाट पनि बच्छ, थिचिनेबाट पनि बच्छ, ती चिजहरू छन् होइन।
हजुर। हजुर।
अब त्यसलाई कसरी गर्न सकिन्छ? भौगोलिकको आधारमा चट्टानै चट्टान भयो हुन त आजभन्दा कति सय वर्ष अगाडि अब अनुसन्धान गरेर हेर्नु होला होइन, the great wall of China चन्द्रमाबाट देखिन्छ अरे। हुन त चन्द्रमा म पुगेको छैन, फेरि हावा कुरा गरेर भन्ला नि होइन।
हजुर।
ग्रेट वाल अफ चाइना त्यो त बनाएको सयौँ वर्ष भइसक्यो, कति भइसक्यो भनेदेखि असम्भव त केही पनि छैन, सम्भव छ, चट्टान काटेर पनि लान सकिन्छ, तर हाम्रो सीमित स्रोत र साधनहरूले कति गर्न सक्छ त्यो गर्दै जाने हो। जस्तै आज चाहिँ नि 5 वर्षको बच्चाले 50 केजी बोक भनेर बोक्दैन नि त, उसले 3 केजी बोक्न सक्ला, जबरजस्ती लाद्न पनि मिलेन। हामी आज त्यही बच्चाको रूपमा छौँ कि 3 केजीको क्षमता छ, त्यति गरौँ, भोलि वयस्क अवस्थामा आउँ र दह्रो खरो बनाउँ, त्यति बेला 50 खानामा 100 केजी पनि बोक्न सक्ने क्षमता राखौँ।
सही।
हो, त्यो एउटा चाहिँ प्र्याक्टिसिङ फेजमा चाहिँ हामी रहेका छौँ। त्यसले गर्दा यसमा खिसीटिउरी गर्ने, जाने गाली गर्ने, हान्छु मार्छु भन्ने त्यस्ता खालका दम्ब नराख्नु। संसारमा तपाईँले गरे पनि मैले गर्ने, मानवताभन्दा ठुलो कुरा केही पनि छैन। तपाईँको जाति, तपाईँको धर्म, तपाईँको चाहिँ भनेको के अरे राजनीति, पार्टी सबैले मानव उत्थानका लागि गरेका हुन्।
मानव विध्वंसका लागि होइन क्या, निष्कर्ष चाहिँ त्यो हो होइन। त्यसले गर्दा तेरो मेरो भन्नुभन्दा पनि हाम्रो भन्ने गरौँ, सही र चिजलाई सही भन्ने गरौँ। कसैले गरेको प्रयासलाई, सकारात्मक प्रयासलाई सफल हुन्छ या हुँदैन अलग ठाउँमा होला, तर सकारात्मक चिजहरूलाई भनेको सकारात्मक तरिकाले सोचौँ र गरौँ। हिजो राइट दाजुभाइले फलाम आकाशमा उडाउँछु भन्दाखेरि सबैले कुटेर कुटेर त्यसलाई मारेको भए आज धरतीको एउटा कुनाबाट अर्को कुनामा जाने यन्त्र हुँदैन थियो क्या, होइन? त्यो चिजहरू नि त। त्यसले गर्दाखेरि चाहिँ यो चिजहरू छ, हामीले यसलाई चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। तेरो मेरो भनेर आफ्नो स्वार्थमा लिप्त हुनुभन्दा पनि मानव जगतका लागि के गर्न सकिन्छ भन्ने कुरा हो। र त्यस्ता किसिमको चाहिँ एउटा राजनीतिक वितण्ड, खिचातानी, आफ्नो स्वार्थपूर्तिहरूभन्दा पनि त्यसमा चाहिँ हेरौँ भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत अनुरोध हो र म चाहिँ यति भन्न चाहन्छु।
के छ?
र दाइसँग जाँदा जाँदै होइन, यो फायर लाइनले कोकाहा खानेपानी पाइपलाइन संरक्षण गर्न धेरै मद्दत गर्यो दाइ, के लाग्छ?
गर्यो, किन गरेन?
धेरैजनाले अब यो तपाईँहरू यो पत्कर सोर्न जाँदा पनि त पत्याउनु भएको थिएन होइन, खिसीटिउरी नै गर्नुभएको थियो, यो के गरेको होला जङ्गलमा होइन?
जङ्गलमा पत्थर सोर्ने
मैले भने त अहिले भने त हजुरलाई मैले भनिनँ,
हजुर
एकदमै
राइट ब्रदर्सले फलाम चाहिँ आकाशमा उडाएर धरतीको एउटा प्लानेटबाट अर्कोमा पुऱ्याउँछु भन्दाखेरि फलाम उड्छ र भनेर गीत भन्दै थियो त। अहिंसा परमो धर्म भन्दै चाहिँ आफ्नो राज्य परित्याग गरेर, दरबार परित्याग गरेर गौतम बुद्ध हिँड्दै गर्दा त्यसलाई पङ्गु बनाएर कुट्थे त, कुट्दैन थियो त। फायरल्यान्डमा चाहिँ त्यो के गरेको सराक सराक काम नपाएर भनेर भन्नेहरूले तिनलाई के थाहा?
हजुर
स्वर्गको बारेमा कुरा गर्नु छ भने इन्द्रलाई मात्रै थाहा हुन्छ क्या, भस्मासुरलाई थाहा हुँदैन, बुझ्नुभयो क्या?
हो,
त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छ कति पाइप बचेको छ भन्ने कुरा
सही कुरा
हजुर, तपाईँहरू जङ्गलमै बस्नु भएको छ,
होइन, हामीलाई थाहा छ। त्यसले गर्दा we know better than them र चाहिँ हामीलाई थाहा छ त्यो कुराहरू। यदि त्यो कुरा थाहा पाउनुपर्छ भने उहाँहरू पनि त्यहाँ आउनुपर्छ।
हो,
मैले अघि भने स्वर्गको कुरा जान्नु छ भने इन्द्र बन्नुहोस् क्या, महिषासुर राक्षस बनेर हुँदैन।
फिल्डमै जानुपर्ने हुन्छ भन्दै हुनुहुन्छ।
बनेर भएन होइन।
यति हो।
र जाँदा जाँदा के भन्नु चाहनुहुन्छ सम्पूर्णलाई?
जाँदा जाँदै सम्पूर्ण मानवहरू संसारभरि रहनुभएका नेपाली भाषी, नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुबा सबैले धरानको एउटा विकासलाई सकारात्मक तरिकाले दिएर आज यत्तिका धेरै आज म उभिरहेको यो संरचनाहरू तपाईँहरूकै योगदान हो र हाम्रो श्रमदाताहरूको पसिनाको कमाल हो।
हजुर हजुर।
यतिका धेरै कामहरू गर्नको लागि तपाईँहरूकै माया, ममता, हौसला र तपाईँहरूले दिनुभएको प्रेरणा, कसैको भिजन थियो, कसैको मिसन हो यो, त्यसले गर्दाखेरि दिनुभएको छ। धेरै धन्यवाद। अझै धरान उपमहानगरपालिकाबाट यो देशलाई परिवर्तन गर्नको लागि के के गर्नुपर्छ भन्ने बारेमा धेरै कुराहरू स्कुलिङ भइरहेको छ, ट्रेनिङ भइरहेछ, शिक्षा भइरहेछ। तीबाट यो देशलाई पनि साँच्चै हामीले भने जस्तो वास्तविक नेपाल बनाउन सकिन्छ। यसमा तपाईँहरूको साथ सहयोग छ, अझै पनि साथ सहयोग गर्दै जानुहोला। मरिलानु केही पनि छैन। हजुरले गर्नुभएको योगदानको कारणले गर्दा भोलि इतिहास रचिनेछ। इतिहासको पानाभित्र म भेटिन्छु भेटिँदैन त्यो मलाई कुनै फरक पर्दैन, तर मैले मेरो पिँढीहरूलाई मैले पनि रगत र पसिनाको योगदान यो ठाउँबाट दिएको छु, हजारौँको ठाउँमा म पनि छु भन्ने कुरामा मेरो भावी सन्तानले पनि गर्व गरोस् र मैले टेकेका पाइलाहरूमा, मेटिँदै गरेको पाइलामा फेरि नयाँ पाइलाहरू राखुन् र नयाँ स्टेपहरू चाहिँ बढेर सगरमाथा जस्ताहरू बनुन्। सगरमाथा सधैँ कायम हुन् र चाहिँ भनेको हाम्रो यो उचाइहरू जहिले पनि कायम होस्। यसका लागि सबैको साथ सहयोग अझै पनि चाहिन्छ, दिइराख्नु भएको छ, यसमा आभारी छु म र सबैलाई सकारात्मक भइदिनलाई पनि म विशेष अनुरोध गर्दछु।
दर्शक महानुभाव, अहिले भर्खरै हामीले माकुम दाईसँग कुराकानी गऱ्यौँ र दाईले चाहिँ डढेलो बारे जानकारी दिनुभयो, पाइपबारे जानकारी दिनुभयो र अहिले चाहिँ यो बिष्णु ट्याङ्कीबाट चाहिँ अब बिष्णु ट्याङ्कीमा चाहिँ पानी झरेको पनि जानकारी दिनुभयो र डढेलो पनि हालसालै निभेको छ र कहिले लाग्छ भन्ने त थाहा छैन।
12-13 वर्ष
र यति मेहनत गर्नुहुन्छ, यति दुःख गर्नुहुन्छ, धेरैजना दाताहरूले सहयोग गरेर त्यो पाइप जोडिएको म सधैँ नै भन्ने गर्छु। जो कोही हुनुहुन्छ डढेलो नलाइदिनु होला यो पाइप छेउछेउ चाहिँ, र सके सहयोग गरौँ, नसके यसरी क्षति पनि नगरौँ भन्दै हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो।
पहिलेको त
तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गरिदिनु होला भन्दै यो श्रम संस्कृति प्रवेशद्वारमा माकुम दाई हाम्रो ठुलो टिम छ, यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।